नमस्ते सबैजनालाई, म स्नेहा पङ्गिलाम तमिस्यो र हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ।
फेरि
नेक्स्ट भिडियो है, यो चाहिँ मेरो एकदमै लङ भिडियो भएको कारणले मैले चाहिँ दिनमा दुईवटा भिडियो बनाएको छु कि, अनि त्यही भएर मैले चाहिँ यो अझै गाउँहरू घुमाएकै छैन कि तपाईँहरूलाई, त्यही भएर पनि अब फेरि हेर्ने रहर हुन्छ नि त विदेशमा बस्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई। त्यही भएर मैले चाहिँ नेक्स्ट भिडियो फेरि पनि सुरुवात गर्दैछु। तपाईँहरूलाई झ्याउ नमानिकन हेरिदिनु होला भन्न चाहन्छु, होप होइन। र यस्तै हो गाउँघरको उकाली ओह्राली होइन। म त्यस्तो साह्रो गाउँमा नहुर्के पनि मलाई सबै थाहा छ यताउता, काम गर्न नसके पनि
र
जेमा पनि झेल्नेवाला छु कि म चाहिँ
आमामामामा खड्काजी
होइन, जेमा पनि त झेल्न सक्नेवाला छु नि त।
अघि होइन।
अनि त्यही नै हो, तपाईँहरूलाई पनि अब म फेरि घनपोखरा गाउँ फेरि पनि घुमाउनेवाला छु। अघि हामी अर्को बाटो गएको थियौँ भने अहिले चाहिँ हामी यो बाटो झर्दैछौँ साथीहरू। र यो चाहिँ फेरि अघि पनि देखाएको थिएँ अर्को भिडियो, पहिलाको भिडियोमा। र अब चाहिँ हामी टोटली हाम्रो घनपोखरा गाउँ देखाउनेवाला छु है त। जाउँ है त साथीहरू,
चलो
एकछिन भेटौँ उतै गएर गाउँमा।
चलो चलो गाइज, कति यो मात्रै बोल्ने म नि, कति मेरो बुढी मात्रै बोल्ने, म नि बोल्नु पऱ्यो नि अलिअलि।
उसले के भन्थ्यो?
यो भनेको यसो म नि बोल्नु पऱ्यो नि अलिअलि। आइयामा कुरीको झोल
सरी भन न,
नसरी सरी
नसरीमा।
हिँड न, देखो न गाइज, देखो न।
आज एकदम चिसो भएर हामीले चाहिँ टोपी ज्याकेट सबै लगाइसक्यौँ है।
यहाँ चाहिँ यस्तो घाम लागे पनि यहाँ चाहिँ सरर हावा चलेछ नि त साथीहरू। अनि यहाँ चिसो स्याटले हानेछ, त्यही भएर हो। मैले फेरि ज्याकेट लगाएँ, माथि गएँ, टिकटक सिकटक बनाइसक्यौँ हामीले, त्यो त्यहाँबाट झऱ्यौँ। यहाँबाट चाहिँ हाम्रो गाउँको फुटबल ग्राउन्ड जान्छ है, त्यहाँ माथि छ फुटबल ग्राउन्ड।
देखाउनु सकेनौँ।
त्यता हामी जाँदैनौँ अहिले है।
ढुङ्गा पारिरहेको रोड चाहिँ अझै बनाएन यो बाटो है।
ओके, तिमीले बनाइदिउ नि त यो ठुल्ठुलो ढुङ्गा यता रोड पारी, यो तल फालिदेऊ यता।
किन बनाइसक्यो
ल साथी भाइहरू अहिले भेट्छु है त।
कुकुर देउरे
जान सक्दैन तर म नि हो।
कति सानो कुकुर हेर्नुहोस् न। ठागु हेलो आमामा चिल पारामा त्यो चाहिँ
म यहाँ चिल पारामा छ। जाडो भइरहेछ हौ, जाडो।
के चिसो चिसो बढी आमामा।
सोल्टी घाम तापेको हो कि हावा तापेको हो?
दुइटै हो सोल्टी।
टोपी
मसँगै छ जाति।
साग त गुङ्गा खल्यो यता।
अँ के है, म त मुला खान मन लाग्यो। साग हेर्नुहोस् न कस्तो राम्रो हुन्छ है, मिठो हुन्छ नि फेरि यहाँको साग त। अस्ति नै कत्रो ठुल्ठुलो फलेको थियो त्यो पात है सागको, ऊ त्यहाँनिर छ, ऊ भिर भिरमा फल्यो। वा जाम बुढा।
जाऊँ न त उता घुमेर आउँ।
जाऊँ।
साथीहरू हामी घुम्दै फेरि यता गाउँको बिचमा आइपुग्यौँ हामी। हाम्रो घर त यहीँ तल हो, यही हो है साथीहरू हाम्रो घर। अहिले जान्छु अब घर त एकछिनमा।
कुन घर रे
यही
यो?
अँ
यो कि यो तलको?
यो निलो टिन हो है, आधा निलो आधा यही तल।
अँ हो त्यो त। ओहो यो त रेनोभेसन गरेको छ है है।
अँ ए ढोका हाँ
बुढाहरू त्यो खाऊँ न, त्यो खान्छु नि,
खाऊँ न त,
खाऊँ न।
माग नि त। ल साथीहरू यो स्नेहले चाहिँ के मिठाई खाएको नि, यस्तो साग जस्तो मिठाई। छि, मैले चाहिँ चोक्को फन है साथीहरू, गाउँमा आएपछि यतिको त खानै पऱ्यो नि, चोक्को फन, चोको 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 पान
साग जस्तो यहाँ जानुपर्छ।
होइन
यहाँ त पहिला त यस्तै घर थिएन ल।
है।
थियो रेनोभेसन कस्तो खतरा गरेको त।
ल साथीभाइहरू हामी चाहिँ फेरि हिँड्दा हिँड्दा एकछिन मेरो हातमा मिठाई छ, हामी चाहिँ हिँड्दा हिँड्दा यहाँ यतापट्टिको भ्यू पोइन्टमा आइपुग्यौँ है। यता पट्टि भ्यू पोइन्टमा आयौँ हामी त। गाउँ।
यो होमस्टे बनायो होला पक्कै।
के गाउँ रे यो?
नायो।
नेपाली भाषामा नि।
मलाई के थाहा नि।
यता छ हजुरहरू।
नेपाली भाषामा के हो र त्यो गाउँ?
खै के भन्थे बिर्स्यौँ होइन।
चिसो आएको है।
यता घले गाउँ।
यो हेर न, यो नि रेनोभेसन गरेको छ है। पहिला अर्कै थियो, then अहिले चाहिँ अर्कै बनाएको छ। अनि यहाँ पनि अर्को थपेरहेछ। यो घर पनि देखाइदेऊ न, यो घर पनि।
यो त अस्ति नै आउँदै बनाएको थियो नि।
हो न, यो बनाएको थिएन कि बाबु, यो अगाडिको बनाएको थिएन कि, मलाई थाहा छैन।
साथीहरू हामी एकछिन यहाँ बस्छौँ अब।
खाना लगाएको।
खाऊ खाऊ।
लोकल मासुसँग। आशिषले मेरो जुठो खान धेरै अगाडि हालिदिएको थिएँ, मलाई धेरै भएको। आशिषको जुठो म खान्न, मेरो जुठो आशिषले खान्न है साथीहरू। हिजोबाट त बजे त बजेको भए नि थोरै हो कि हुन त फेरि।
यो 4 बजे सिएम कहीँ।
तपाईँहरूले सुतिसक्नु भयो खाएर।
4 बजे आ सिमी चम हो। ल खाऊ।
खानु नि तपाईँहरू नि। ल अब चाहिँ हामी पनि खान्छौँ आगो ताप्दै।
खाऊ खाऊ खाऊ, चिसो हुन्छ। ल बाजे। ल ताम छान्टी त यामा।
ल।
ल।
बाई बाई बाजे।
ल।
ल ओके, ल जाऊँ है त अब। यो चाहिँ हाम्रो नेक्स्ट भिडियो। ल घाम पनि गयो यहाँ त। ल जाऊँ।
यस्तै हो, बिहान हो उज्यालो हुने, घाम टिलिक्क लाउने।
अबि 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 ल जाऊँ। ल रेडी भयौँ साथीहरू हामी त। ल जाउँ। ल माइजू गयो है, ल बाई बाई।
मलाई त्यो ल ल बाई बाई।
ल।
ल बहिनी गयो है।
ल यता हेर न, सबैले बाई बाई गर। अबे
कता मोजा थियो त यार, म त बिर्सेको।
उता। चिसो। हिजोको त कस्तो दामी भएको थियो, चिसो नि भएको थियो नि। हिजो त टलक्क घाम लागेको थियो, हिमाल पनि सलक्क देखेको थियो। अहिले चाहिँ गयो घामसाम।
नानी गलत भयो। ल सिमी आयो। काम सिमी, ल बाई बाई।
होइन, बजे कहाँ गयो? ए कताबाट गएको?
हिँड न।
By by by.
यसले थोरै बुझ्छ।
ल अब चाहिँ हामी लाग्यौँ।
ल लाग्यौँ। Bye bye.
ल बाई बाई। ल लाग्यो साथीहरू, गाउँको बसाइ आजको लागि यति नै भयो। रुगा लाग्यो। ल हाम्रो गाउँ मजाले हेर्नुहोस् है त, हजुरहरूले पनि
होइन नि।
मजाले हाम्रो गाउँ हेर्नुहोस्। अब चाहिँ हामी लाग्यौँ बुढाबुढीको यात्रा फेरि यहाँबाट पोखरा हुनेवाला छ। मलाई एकदम रिङ्गटो लागिसक्यो गाइस। हिजोको दिन यस्तो बवाल भएको थियो, यस्तो बवाल भएको थियो, आजको दिन फेरि यस्तै भयो। मौसमको त के कुरा गर्नु गाइस।
बिहान दामी भएको थियो, अहिले हो कि यो त झन् पोखराको
ल जाउँ। ल बुढाबुढी पुरा राइडर बनेर हिँडिरहेको छौँ। के कसो हाम्रो बजे चाहिँ पुरा अगाडि अगाडि हिँड्नुभएको उता उता हामीलाई बिदाई गर्न। होइन बुढा, तिमीले के बिर्स्यौ, मैले के बिर्स्यौ? ल जाउँ। घाउ हेर्नुहोस् न, घिन लाग्दै भयो। आमा के गरेको? जाडो भयो होइन? ए आमा ल हेर्नु, बच्चाहरू यहाँ खेलिरहेको छन्। जाडो नभएछ कि हामीलाई यस्तो जाडो भयो, हुस्सुले यस्तो भयो, झन् यता त आएको त चिसो भयो। हाम्रो बज्यैले क्रम ओढे नि हुन्थ्यो नि भाइ बरु।
याम आशिष खागु तेल खावामा तेल सर।
हाम्रो बाइक,
बाई बाई।
ए थारूको गाडी।
हजुर, एक महिना र आधा। हजुर।
गाइज, हुस्सु हेर्नु न, हुस्सु कसरी आखा भने। आम्मामामा, भिडियोमा त अझ क्याप्चर भएन। सलल गर्दै आयो यार। त्यहाँ तल त घाम लाग्यो बेसीतिर त। आम्मामा, सलल गर्दै आयो। आच्छु, म त मरेँ गाइज चिसोले। यो ऊ तलबाट सरर आखा भने। ल, हाम्रो बज्यै चाहिँ हामीलाई बिदाई गर्न त्यहाँ बस्नु भएको कि त्यो पाती साथीले के के गर्नुहुन्छ। ल लगाऊ, लगाऊ, लगाऊ। अनि मेरो हेलमेट कसले बाँधिदिन्छ?
ए, पछाडि बाँध्ने हो नि अहिले त। फेरि यो समाते हुन्थ्यो त अनि।
उता बज्यै चाहिँ हामीलाई बिदाई गर्न बसिराख्नु भएको छ। आम्मामा, दबाई नै यही हो कि गाइज, जाडोमा तातो बनाउने भनेको चुरोटै रहेछ कि कसो हो? उफ, बज्यै। गाइज, यस्तो जाडो छ, यस्तो जाडो छ। ओ, म मरेँ, म मरेँ। म बज्यैलाई देखाउँछु है अब गाइज। जाडो बस्यो नि क्या, बज्यैहरू त हेर्नु न लुङ्गी लाएर बस्नुहुन्छ, त्यो नि त्यो गुरुङ ड्रेसको। बज्यै चाहिँ हामीलाई बिदाई गर्न बसिराख्नु भएको छ कि। बज्यै, यता हेर्नु, यता। हाई ल, हाई, टाटा।
हाई, हाई, हाई।
जाडोमा योले तातो बनाउँछ नि है। ल, बाई बाई। ल, ल। Wait, wait.
या मजा, छान्टी त। ल, छान्टी बजे।
Bye bye.
या, ल, छान्टी औ। या बजे। ल। ल, तिरे दे खुइ। ल, या बजे। ताम बजे, ल, बाई बाई।
बिचरा।
के गर्नु, माया लाग्छ बाजे बजेको।
बाबु, है। उसले नै हुन्छ नि बरु तिमीले।
हँ? के भनेको?
हामीले उनीहरूलाई केही गरे होइन, तर लास्टै डराउँदो रहेछ कि त्यो भैँसीहरू चाहिँ, पाडा पाडीहरू। भाग्यो आफ्नै दुनियाँमा, डेन्जर भाग्यो।
यहाँ त माथि मात्रै, तल त फेरि मजाले घाम लाग्यो।
तल त घाम लाग्छ नि, माथि मात्र हो के
त्यस्तै हो कि हाम्रो गाउँमा त सबैलाई
होइन नि, लेक हो नि त बाबु यो। अनि जाडोमा त जाडै हुने भयो नि। उ हेर न, ए उता माथि लागेको बिचरा। आऊ, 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 आऊ। ल, बाई बाई।
यहाँ पनि त हिउँ पर्छ।
अँ त नि। ल, अब चाहिँ हामी सिधै तपाईँहरूलाई केही भयो भने देखाउँछु, नत्र भए चाहिँ डाइरेक्ट हामी बेस टावरमा गएर भेट्छु है।
अहिले एकछिन यता घले गाउँतिर नि यसो जान त जान्नु तर त्यहाँ
सिन देखाउँछु।
सिन देखाउनु।
मेरो स्टोरी। ल साथीहरू, हामी चाहिँ घले गाउँ पनि आइसक्यौँ। कति छिटो आइपुग्दो रहेछ त है त्यहाँबाट। टाढो भएछ। घले गाउँको त टिनै छुट्टै हुन्छ कि गाइज, रातो टिन होइन। ल हेर्नुहोस् घले गाउँ।
हामी यहाँ रोक्नु भनेको तर
यहाँ रोक्ने भनेको मौसम नराम्रो भयो साथीहरू, अब यस्तो बेलामा के रोकिराख्नु र। ल हेर्नुहोस् घले गाउँ, सरर। तिहारे फुल त अझैसम्म रहेछ भाइ। ऊ टावर घले गाउँको। वा, राम्रो छ कि घले गाउँ नि है, घुचुमुच्च परेको गाउँ। हेर न तिहारे फुल अझैसम्म होइन भयो। ल हेर्नुहोस् पाहुनाहरू। ल घले गाउँ। ल भाइ, यस्तो होला कि यहाँ त फेरि अब उस गरिराख्नुपर्छ नि त, मालाहरूलाई गरिराख्नुपर्छ नि त, त्यही भएर फुलिराख्ने होला। हेर्नुहोस् न, यो चाहिँ टावर हो। ल बाई बाई घले गाउँ, बाई।
म मौसमले साथै दिएन साथीभाइहरू, हामी चाहिँ अब जान लाग्यो है।
ल।
जाऊँ है।
ल, अब चाहिँ हामी चाहिँ लाग्यो यहाँबाट चाहिँ अब डाइरेक्ट हामी बेसीसर गएर भेट्छौँ।
ल त। यहाँ त आवाज भीड दामी देखियो अरे, अब के भन्नु, मौसमै अँध्यारो भयो।
जाडो, तल त घाम लाग्यो मजाले।
उति खोलातिर
गाइज, यही नै हो बेसीसरको भिरको बाटो चाहिँ। बेसीसर आउन आउन लाग्ने बेलामा चाहिँ तल त तल उसो भयो भने त तल्लै हो फेरि, सिधै सिधै गाइज, सिधै।
जाने बाटो छ।
मोबाइलमा अझै देखेकै छैन, बाटो त ध्वस्तै छ यार। यताको बाटो ध्वस्तै रहेछ। अब यो बाटो नहिँड्ने है।
बरु उताकै हाम्रै बाटो ठिक छ यार।
ओए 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 ओए, उताबाट कार पनि आयो। कार ल हेर्नुहोस्। भिड। स्कुटरहरू आहा, कसरी ल्यायो होला त्यो स्कुटरहरू है। अझ कति लडको स्कुटरहरू। मलाई गाइज हाम्रो बाइक त मलाई कस्तो कस्तो भइसक्यो, माया पनि भइसक्यो। अनि कता टुटुङ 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 गर्दाखेरि कता पात पुजै फुस्किन्छ जस्तो भइसक्यो यो बाटोले। झन् स्कुटरहरू त के भयो होला।
के
बरु योभन्दा त गाइज उता हिजो हामी आएकै बाटो यस्तो बवाल थियो, बवाल। ल, अब चाहिँ त्यति साह्रो चाहिँ छैन होला जस्तो लाग्छ मलाई। ए उतै घुमेर हो नि बुढा अझै जाने त। बेसी सर त देख्न त देख्यो हामी यहाँबाट देखेछ, तर उता पारीबाट बल्ल जाने हो।
यहाँबाट दिएको छैन, पारीको डाँडाबाट झर्ने होला।
अनि बेसी सहर।
सिटीले चलाएको
हो
सिटीले। अरे साथीहरू, हामी चाहिँ अहिले बेगनास तालमा आइपुग्यौँ। ए मेरो बुढी चाहिँ यहाँ थकित अवस्थामा बसिरहेको छ।
किन
मेरो बुढी चाहिँ थकित अवस्थामा छ यहाँ।
थकित होइन, टाउको दुखेर
के हो त त्यो टाउको दुखेको भनेको थकित अवस्था हो त?
होइन, भमिट आउनु।
जाम होइन
यहाँ रोक न एकछिन।
कि यहाँ बसेर सन्चो हो नि त होइन, एकछिन बसेर। हामी चाहिँ यताबाट आएको साथीहरू। बाइक चाहिँ किन यता फर्केछ भने फेरि ऊ त्यहाँ पुगेर घुमाएर आएको, फेरि एकछिन यहाँ बस्ने भनेर, यो बेगनास ताल हेर्दै बस्ने भनेर। अब हामी घर जान्छौँ। के भयो, केही भन्नु छ?
म जिन्दगी जान्न यार, कतै मान्छे अलैँची।
के बोले भाइ?
त्यो टाढा अनि टाउकै दुख्छ यार, म त पागल हुन्छु पागल।
बिचरा।
म जस्तो त कोही हुन्न होला, तर
यता हेर न, यता हेर न,
अरू त भमिट गरे नि हिँड्न सक्छ मजाले, म त सक्दैन कि।
जाऊँ।
रोक र कति परेको, तिमी जाऊ।
आऊ है, म जान्छु।
अँ
आऊ ल,
अँ आउन्न
आऊ न।
आउन्न। अर्कोलाई टाउको दुखेर कस्तो भइरहेको मान्छे अब यार।
ल साथीहरू, अहिले भेट्छु है। ल है साथीहरू, हामी चाहिँ घर आइसक्यौँ, घर आइसक्यौँ हामी चाहिँ। ए ए धुलै पिठो। ए यता त के हो यो? घर आउने बित्तिकै सेल्टी हो यहाँ। ए के भएको यस्तो? के भएको आमा?
तर हेर न।
खोइ कहाँ? उए चरा, आम्मामा, कति धेर चरा हो त्यो? हिँडेको हो र त्यो? हिँडेको कि के भएको?
उडेको।
अँ, उडेको।
हिँडेको भयो नि भने नि, उडेको भने नि।
के हो? नानी त फ्ल्याट भयो त आउने बित्तिकै। सुप्रिया छैन? ल है साथीहरू, हामी चाहिँ घर आइसक्यौँ, हामी चाहिँ घर आइसक्यौँ, हामी चाहिँ घर
आइसक्यो।
केही भन्नु छ तिमीलाई?
म अब कतै जान्न टाउको
अहिले साथीहरू, अहिले उसले आफैले के के भन्छ है त, अहिले फेरि एकछिनमा कन्टिन्यू।
केही भन्दिनँ।